यति धेरै फ्यान छ नि ब्रो हैन, जबसम्म मेरो फेस हेर्दैन तबसम्म सुत्दैन। चाहे गाली गर्न भए पनि फेक आइडी लिएर आउँछ नि, मैले ब्लक गरेको छु भने। बद्री बिष्ट त्यो रफ्तार हो, बोलेर हुँदैन, ठोक्न सक्नुपर्छ मार्केटमा। काम गर्छ हामी, पसिना झर्छ, खलखली खलखली दिनरात एक गर्छ।
होइन, सङ्घर्ष नगरेसम्म को सफल भएको छ र?
हो बुझ्नु नि त, तपाईँ माइक खडाउनुहुन्छ तपाईँको त्यो केलाई राम्रो भन्छ।
तर राम्रो काम गर्नु पर्यो क्या बद्रीजी, राम्रो गर्नु पर्यो, समाजलाई राम्रो सन्देश दिनु पर्यो।
ओके, मेरो राम्रो भिडियो हेर्नु नि त, अलिकति केटीलाई पनि नछोको भिडियो पनि हेर्नु छ मार्केटमा, तर खोइ कोमामा छ चर्चा।
तर त्यसको चर्चा भएन।
किन चर्चा भएन? राम्रो कसले बिहान बिहानै 7 बजे 6 बजे उठेर हाम्रो म सानो हुँदाखेरि घरमा आरती लाग्छ राइट, बिहान चिया बनाउनुहुन्छ होइन, सोसाइटी त्यस्तो खालकोमा हुर्किएको हो नि त म। अहिले के छ, आरती चल्छ कहीँ चल्दैन, मन्दिर जान्छ झुकिएर कोही गयो भने, नत्र बिहान बिहानै रातिको दारूले छोडेको हुँदैन, कागतिर पानी बिहान बिहानै। समाज यस्तो भइरहेछ। अनि मायाका डक्स हामीतिर उम्री हुन्छ, बोल्छु म
त्यही भएर अहिले तपाईँ त्यसै हो रातो रातो भएको टुच्च लाएर।
होइन, सत्य कुरामा जानु पऱ्यो नि त गाई। झुट झुट चिन्दैन म गयो इलेक्सन क्यामेरा अगाडि छ।
आफूभन्दा सिनियर कलाकारहरू पनि हुनुहुन्छ कि जे पाइ त्यो त
सबभन्दा सत्य कुरा के हो भने नि, झुटै बोल्नु छ भने ठिक छ हजुर, वा हाई सबजना सन्चै भएपछि त्यो हुँदैन के, अरूले के भन्छ कसो भन्छ मतलब भएन। म कसैले काम दियो भने पागल हुन्छु, चारित्र क्रेजी हुन्छु होइन।
यो कस्तो खालको अन्तर्वार्ता दिएको? तपाईँ सिनियर कलाकार भनेर भन्नुहुन्छ, चिन्दिनँ भन्नुहुन्छ, तपाईँ सिनियर कलाकार चिन्नुहुन्न।
एकछिन टाइम आउँछ त्यसको, बिचमा म अर्कै फ्लोमा छु अहिले, मेरो फ्लो अर्कै छ अहिले, टाइम आउँछ, टाइम त आउन दिनु।
इज्जत गर्नुहोस् न, इज्जत।
इज्जत त गरेको छ त नि, इज्जत कसलाई गर्दिनँ म?
सिनियर कलाकारहरूलाई इज्जत पनि गर्नुहोस् क्या बद्रीजी।
हो इज्जत चाहियो नि।
के बद्रीजी, तपाईँको जस्तो पहिला कुर्ची डान्सको पनि निकै चर्चा भएको हो होइन, त्यस पछाडि होइन प्रश्न कन्टिन्यू छ कि यहाँ बाँकी छ।
फेरि फर्केर उहाँ किन जानुभएको तपाईँ?
त्यस पछाडि धेरै तपाईँलाई सामाजिक सञ्जालमा गाली पनि आएको हो, त्यस पछाडि तपाईँका म्युजिक भिडियोहरू सबै हेर्ने हो भने त्यस्तै त्यस्तै प्रकारका निस्किए। तपाईँ सुध्रिने चाहिँ कहिले हो बद्री बिष्ट?
गाली मात्र होइन, मुद्दा पनि आएको
यस्तो पनि हो अझ
हो, मुद्दा पनि आएको।
त्यति मात्र होइन, चौकी पनि बसेको देखा।
के बोल्नु यार, के बोल्नु के बोल्नु यार, यस्तो कुराहरूमा त कन्फ्युज हुन्छ यार।
होइन, तपाईँ सुध्रिने कहिले?
सुध्रिने भन्ने कुरै हुँदैन नि, कसो सुध्रिने यार? तलदेखि माथिसम्म भिजेन पसिनाले थाहा हुन्छ आफै कहाँबाट के झर्छ भनेर।
अनि के भन्नुभयो तपाईँले?
सुध्रिने घरमा उताने परेर बसेर सुध्रिने भन्नुहुन्छ, यसरी घोप्टे परेर उताने परेर लेखेर लाग्यो है, सरी होइन, यस्तो तल तल लाग्यो
होइन, तपाईँ आवेगमा आएर नायिकाजीलाई कुट्ने काम नगर्नुहोस् है,
ठिक छ, ठिक छ,
होइन,
तपाईँलाई
ठिक छ, ठिक छ।
तल
नायिका चाहिँ देख्नै नहुने हो, छुनै पर्ने हो। तपाईँले सरी भन्दा छुनै पर्छ, नछुँदा सरी भन्दा के होला?
हेर्नु न यहाँ बिचारीलाई एकचोटि।
उहाँको एनर्जी नै कडा छ क्या, एक्स्ट्रा छ।
तपाईँलाई त्यसरी बद्री बिष्ट कस्तो लाग्छ? तपाईँले चिनेसम्म बद्री बिष्ट कस्तो लाग्छ?
हजुर, मैले भनिसकेँ त, एकदमै एक्स्ट्रा लेभलको हाई एनर्जेटिक पर्सन हुनुहुन्छ क्या उहाँ।
तर कतिपय केटीले उहाँलाई हट भन्नु हुँदो रहेछ नि, तपाईँलाई चाहिँ हट कतिको लाग्छ उहाँ?
आहा
ए हो, ऊ एक्सप्रेस गरिसक्नु भयो उहाँले।
होइन, म महसुस गराइदिन्छु क्या छेउको मान्छेलाई होइन, सक्नुपर्छ महसुस गराउन है, सक्नुपर्छ महसुस गराउन।
अहिले यहाँ हामी यहाँ जल्न मात्रै बाँकी छ।
बल्ल त्यसलाई
अनि करिश्माजीलाई महसुस गराएर सक्नु भएछ तपाईँले।
ला के बोला भाइ,
त मेरै हिरोनी हो त नि हामीसँग है,
अनि महसुस गर्न सिक्नुपर्छ, सक्नुपर्छ भन्नुभयो नि त उहाँले।
के सक्नु, त्यस्तो नभन्नु न। त्यो त ल,
अलिक टाढा भयो यार होइन, चिप्ल्यो क्या म।
चुम्बक छ क्या हो? चुम्बक छ क्या हो?
त्यो त भिडियोमा मात्रै हो कि, भिडियोमा मात्रै हो। त्यति त गर्नै पर्यो नि त, केमिस्ट्री देखाउनु परेन।
अनि तपाईँले केमिस्ट्री भनिरहनु भएको छ, घरमा बुवा आमाले भिडियो हेर्नुहुन्छ होला, अनि के प्रतिक्रिया दिने? बुवा आमाले सोध्नु भने के भन्ने, के जवाब दिने?
त्यो त काम हो नि त, काम एउटा कलाकार भइसकेपछि अनि अब आफ्नो को आर्टिस्टसँग होइन, कथाले मागेछ भनेपछि त दिनु पर्यो नि त, गीतले मागेछ भने।
अनि कलाकार त समाजको ऐना हो, समाजमा जे देख्यो त्यही गाउनुपर्छ भन्छन्, कलाकारको देखासेखी गर्छन् होइन।
हजुर हजुर,
तपाईँहरूबाट चाहिँ समाजले के सिक्ने भन्ने प्रश्न उठ्छ कि यो म्युजिक भिडियो हेरेपछि धेरैको मनमा,
के सिक्ने, के सिक्ने,
भन्नुहोस् त बजे सर। हजुर, अँ
समाजले के सिक्ने बद्री बिष्टबाट?
कसलाई सिक्नु छ यहाँ?
अनि समाजले सिक्नु छ, तपाईँ कलाकार हो, तपाईँको देखासेखी गर्लान्।
कुन चाहिँ समाजलाई सिक्नु छ? पहिलो कुरा कुन चाहिँ समाजलाई सिक्नु छ यहाँ?
हाम्रो समाज छैन, तपाईँ समाजबाट आएको होइन, अन्तरिक्षबाट आएको हो।
सिक्नेतिर को गएको छ? समाज त समाज हो कि कुन लेभलको समाज छ यहाँ भन्ने कुरा हो नि त। भिडियो गरेको छैन।
अनि तपाईँले कस्तो समाज देख्नुभयो? समाज कस्तो देख्नुभयो तपाईँले बद्रीजी? ठ्याक्कै
समाज कस्तो छ भने नि सिक्न चाहँदैन यहाँ, सुन्नुभयो? यहाँनिर 15 सेकेन्ड अघि भने जस्तै 15 सेकेन्ड 10 सेकेन्ड मान्छेलाई झ्याप्प हेर्ने बित्तिकै फिल आउनु पऱ्यो है। त्यो टाइपको छ भने यहाँनिर प्लस पोइन्ट हुन्छ। धेरै अझै सिक्न मन लाग्छ भने सरकारी स्कुलमा भर्ना हुने गर उहाँ। अनि छोराछोरीलाई जो ए आमा बाउलाई गाह्रो केमा हुन्छ होइन, कलाकार भएर आएको छ, उसको मेहनत देखेछ, बोलेर हुन्छ यहाँ।
स्टुडियोमा हामी राति 7-8 बजीसम्म
होइन, त्यो दृश्यले त कलाकारलाई केही फरक नपऱ्यो नि। बुवा आमाहरू रोएर बसेका क्षणहरू पनि छन् यहाँभन्दा अगाडि कलाकारहरूको इतिहास हेर्ने हो भने।
त रुनुपर्छ, रुनुपर्छ।
छोराछोरीको प्रगति खुसी हुन पर्ने हो। सामाजिक सञ्जालपट्टि गाली छ, ट्रोलको विषय बनाएको छ अनि खुसी हुने बुवा आमा
पहिला आँसु आउँछ, आँसु आउँछ, आँसु आउँछ, त्यसपछि घरमा सुनचाँदी आउँछ, आमाको यहाँ टल्किन्छ, टाइम लाग्छ। सुरुमा बदनामै हुनुपर्छ पहिला।
होइन, राम्रो कुरा गरेर पनि त सुनचाँदी लाउन सकिन्छ नि बद्रीजी। तपाईँ नराम्रो काम मात्रै गरेर सुनचाँदी लाउने पक्षमा हो अहिले पनि।
त्यसो भने त आइफोन 10, 11, 13 छ होइन, 16 किन बनाएको त? त्यो फोनले खुल्क्याएन त?
जेनेरेसन अपडेट हुन्छ।
अपडेट भन्नुभयो त अहिले आफै।
तपाईँ पहिला चप्पल लाएर हिँड्नु होला, जुत्ता लाएर हिँड्नु भएको छ, भोलि गाडी चढ्नु होला, घर बनाउनु होला, त समय अनुसार परिवर्तन हुने कुरा हो नि।
हो त्यही त हो नि, अपडेटिङ त हो नि यो। एआईको जमाना आएछ त।
तर समाजलाई पचेन नि त तपाईँले गरेका क्रियाकलाप।
नपच्न हेर्नु त, सबैलाई पच्छ त।
भने तपाईँले बहिष्कारको अभियान सुरु गर्यो भने के गर्नुहुन्छ नि दर्शकहरूले? बद्री बिष्टलाई ल बहिष्कार गरौँ, तपाईँले दर्शकहरूले हेर्नु नि त गाली गरेर नहेर जे गर्छ गर भन्नुभएको छ।
यति धेरै फ्यान छ नि ब्रो होइन, जबसम्म मेरो फेस हेर्दैनन् तबसम्म सुत्दैनन्। चाहे गाली गर्न भए पनि फेक आइडी लिएर आउँछन्। यदि मैले ब्लक गरेको छु भने बद्री बिष्ट त्यो रफ्तार हो, बोलेर हुँदैन, ठोक्न सक्नुपर्छ मार्केटमा। काम गर्छ हामी, पसिना सत्य कुरामा जानु पऱ्यो नि त गाई। झुट झुटो चिन्दैन म गयो अहिले एकछिन क्यामेरा अगाडि छ।
आफूभन्दा सिनियर कलाकारहरू पनि हुनुहुन्छ कि जे पाइ त्यो
सबभन्दा सत्य कुरा के हो भने नि, झुटै बोल्नु छ भने ठिक छ हजुर, वा हाई सबजना सन्चै भएपछि त्यो हुँदैन के। अरूले के भन्छ कसो भन्छ मतलब भएन। म कसैले काम दियो भने पागल हुन्छु, चारित्र क्रेजी हुन्छु होइन।
यो कस्तो खालको अन्तर्वार्ता दियो? तपाईँ सिनियर कलाकार भनेर भन्नुहुन्छ, चिन्दिनँ भन्नुहुन्छ, तपाईँ सिनियर कलाकार चिन्नुहुन्न?
एकछिन टाइम आउँछ त्यसको बिचमा म अर्कै फ्लोमा छु अहिले, मेरो फ्लो अर्कै छ अहिले। टाइम आउँछ, टाइम त आउन दिनु।
इज्जत गर्नुहोस् न, इज्जत।
इज्जत त गरेको छ त नि, इज्जत कसलाई गर्दिनँ म?
सिनियर कलाकारहरूलाई इज्जत पनि गर्नुहोस् क्या बद्रीजी।
हो इज्जत चाहियो नि। त्यसो भने राम्रो चिज किन हेर्दैन त मान्छेले? किन केटी पनि नछोको राम्रो शब्द भएको, उहाँले शब्द सङ्गीत नगरेको मान्छे हो र? हो नि होइन? कति राम्रो राम्रो गीतहरू छ नि, खै त सुपर डुपर हिट भएको ऊ यो चाहिन्छ सुपर हिट हुनको लागि अहिले मार्केटमा। अपडेटिङ भन्छ यसलाई। हेर्नु ब्रदर, क्यामेरा अगाडि छ भनेर झुटो म्यासेज फैलाउने होइन, जे राइट छ त्यो राइट छ। सङ्घर्ष गर्नुपर्छ, रात दिन बोल्नुपर्छ, त्यही साला दिन छ भने दिन, रात छ भने रात।
अहिले त के भन्न समय थालेँ तपाईँलाई, अन्डा सन्डा प्रयोग नगरेसम्म बद्री बिष्टको चाहिँ केही नै हुन्न, चल्दैन भन्छन् अहिले त यहाँ।
कसले भन्यो?
कमेन्ट हेर्नु न, कमेन्ट पढ्नु न तपाईँले,
त्यसकै पछि लाग्नु म, त्यसकै लागि जन्मेको बद्री बिष्ट।
त्यो मापदण्ड हो नि तपाईँहरू कलाकार प्रोत्साहन गर्ने।
हेर्नुहोस्, काम गरिन्छ बबाल, अलवेज नयाँ के गरौँ भन्ने हुन्छ माइन्डमा होइन। अब जसलाई यो अन्डा सन्डा दायाँ बायाँ हेर्नु छ, दुनियाँभरको छ, युट्युबतिर अरूकोमा गयो हुन्छ। मेरोमा डान्स पनि क्रेजी हुन्छ, फ्लो पनि हुन्छ, बुझ्नुभयो नि, बोल्ड पनि हुन्छ, सबै थोक मिलाएर एउटा चटपटे छाला ए छाडा छाडा त्यसलाई भनिँदैन, त्यसलाई सबै थोक मिलाएर नुन खोर्सानीदेखि लिएर भुजिया सबै हालेर एउटा के भन्छ सर, चटपटे।
छाडा पनि हुन्छ। छाडा
त्यो चटपटे हामी बनाउँछौँ।
तपाईँलाई यति धेरै घमण्डी चाहिँ कहाँबाट आयो क्या? तपाईँ कोहीबाट परिचालित हो? तपाईँ त्यस्तै खालको कुरा गर्नुहुन्छ क्या?
तपाईँलाई त्यस्तो किन लाग्यो थाहा छ?
किन?
किनभने म सत्य बोलिदिन्छु अहिले। दिउँसो छ त दिउँसो छ, राति छ त राति छ होइन। प्रब्लम केही भन्नु परेन। अहिले तपाईँहरूलाई पो मतलब छैन, न्युज पत्रिकाहरू बिकाउनु पर्ने छ यहाँ, राइट? मलाई त आमा युथहरू हेर्नुहुन्छ आज भोलिको, उनीहरूलाई जगाउनु छ नि त। त्यही भएर सत्य ट्रेनिङ मोस्ट इम्पोर्टेन्ट, ठोक्ने हो रफ्तारमा, अपडेटिङ अलवेज। उत्ताने परेर कमेन्टमा जे पाए त्यसै बोल्ने होइन, पसिना पकाउनु यहाँ आए जस्तै चाहियो नि।
तपाईँलाई त छाडा कलाकारको त्यो ताज पहिराइदिए नि हुन्छ भन्छन् अहिले त धेरैले।
त्यसो भने म यति साह्रो छाडा हो भने तपाईँहरू महाछाडा किन भनौँ? यो 50वटा क्यामेरा किन राख्नु भएको त छाडा भएको ठाउँमा?
होइन, तपाईँहरूले बोलाउनु भयो, गीत आउँदैछ प्रमोसन गर्नु पऱ्यो भने तपाईँहरूले बोलाउनु भयो बद्रीजी।
कसले बोलायो? मैले बोलाएको छैन यहाँ, मैले बोलाएको छैन। सबैलाई थाहा छ गाइस, म इन्टरभ्यू दिन्न। अस्तिको ब्लग आनदेखि मैले भनेको थिएँ होइन, इन्टरभ्यू दिन छोडिदिएको थिएँ, किनभने बोल्दा बोल्दै म सत्यको रूपमा जान्छु।
किन?
हेर्नुहोस्, जे छ म त्यो बोल्छु,
बद्रीजी तपाईँलाई थाहा छ दुध धेरै उम्लियो भने पोखिन्छ भन्ने पनि थाहा छ नि तपाईँलाई।
त्यो पोखिन दिन्न। के गएको छ?
धेरै घमण्डी भयो भने सकिने हो नि फेरि।
घमण्डी होइन नि। मेरो ठाउँमा तपाईँ आएर एकछिन काम गर्नु, तपाईँको तलदेखि माथिसम्म जति मोटाउनु भएको छ नि सबै बोसो तप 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 चुन्छ त्यहाँनिर आयो भने।
घमण्ड के का लागि? तपाईँको घमण्ड के का लागि? त्यो आफ्नो प्रकृति हो, कोही मोटो हुन्छ, कोही डल्ले हुन्छ, कोही होचो हुन्छ, कोही पातलो हुन्छ, त्यसमा नो प्रब्लम।
प्रकृति हो, असर परे जस्तो छ।
टुच्च लागेसी गीतको होल टिमलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद
धन्यवाद। अलि यता पनि पारिदिनुहोस्, सबै मेरोमा हालेर हेर मुखमा।
धन्यवाद धन्यवाद धन्यवाद।
स्वागत छ है दिदी सबैजनालाई। के टुच्च लागेसी गीतमा चाहिँ अब हामीले बियर खाएर प्रेमिकालाई फोन गरेका कुराहरू मात्रै देख्यौँ भिडियोमा। बद्रीजी, तपाईँ त जहाँ पनि भल्गरै देखिनुहुन्छ, यो गीतमा पनि भल्गरै देखिनु भएको छ।
जस्तो तपाईँको सोच, भिडियो हेर्नुहोस् एकचोटि, सोचेर हुन्छ, राम्रो तरिकाले हेर्नु पऱ्यो नि त। मेहनत शब्दले के भनिरहेछ, विदेश नेपाल होइन, सोचाइमा जहाँ जान्छ त्यहीँ सोचेर भन नि त होइन त सर।
होइन, कस्तो खालको गीत हो यो टुच्च लाएसी भन्ने?
अब उहाँले गीत बनाउनु भएको हो, हामी काम गर्ने मान्छे कामदार हो, उहाँलाई सोध्नुपर्छ त्यो प्रश्न त।
यसमा कति लाउनु भयो तपाईँले चाहिँ टुच्च?
टुच्च।
छवटा बियर चाहिँ उडाइयो होला, त्यो रि गर्दै गर्दै सिनहरू रेल खाएको हो होइन, रेल फुट्यो एक दुईवटा पनि होइन, 5-6 वटा चाहिँ गयो, मात्रै डान्स हानिदिरहेको थिएँ लास्टसम्म त म। यस रेल देखाउनु पऱ्यो नि त होइन।
पऱ्यो
ओके, उता तपाईँको जोडी हुनुहुन्छ होइन उहाँ चाहिँ करिश्माजी, एकदमै करिश्मा साईजी अहिले एकदम हिट हुनुहुन्छ।
करिश्मा
धन्यवाद।
बद्रीजीसँगको सहकार्य चाहिँ कस्तो रह्यो?
अरूसँग भन्दा अलिकति फरक के?
अरूसँग भन्दा त फरक त भइहाल्छ नै होइन, हाम्रो बर्दे मिश्रसँग उहाँ मान्छे एक्स्ट्रा हुनुहुन्छ, एकदम रमाइलो, एनर्जेटिक, अनि खुसी लाग्यो काम गर्न पाउँदा, जोडिन पाउँदा।
बास
तपाईँलाई कस्तो फिल भयो नि यो गीतमा खेल्दाखेरि? किनकि बियर उडाएका दृश्यहरू यहाँ देखाइएको छ, अन्तिममा गएर एउटा सन्देश दिन खोजिएको छ, राम्रो सन्देशको प्रवाह गरिएको छ, तथापि अगाडिको सिनहरू चाहिँ
अब यसमा हामी पोजिटिभली हेर्ने भने पोजिटिभली त्यो सन्देश लिन सकिन्छ, नेगेटिभली हेऱ्यो भने त्यस्तै जाने हो होइन। हामीले अब यसमा हामीले नेगेटिभली वेमा पनि पोजिटिभ सन्देश चाहिँ दिन खोजेको छ यो गीतले चाहिँ होइन। हाम्रो अब विदेशमा भएको आफ्नो बुढा होइन, नेपालमा भएको श्रीमती फोन कलबाट होइन आफ्नो फिलिङ्सहरू एक्सप्रेस गरेको छ, पोखेको छ।
अन्त टुच्च लाएपछि मात्रै आउने गीतले त त्यही भनिरहेको छ त।
के हो
तपाईँले फिलिङको कुरा गर्नु भने कस्तो खालको फिलिङ जागेको हो के हो खास? अचम्म भयो नि फिलिङ भन्दा त।
अब टाढा टाढी के भन्छ, टाढिएको प्रेम होइन। अब विदेशमा श्रीमान, नेपालमा श्रीमती, उहाँहरूले आफ्नो भावनाहरू अब खाएपछि त अझ धेरै फिलिङ्स आउँछ होला नि त
बद्री विष्टको
भनेको अहिले जति टाढा भयो त्यति गाढा हुँदै जान्छ क्या माया पनि।
मान्छेले अझै
के हो करिश्माजी,
टाढा जति टाढा त्यति गाढा हो माया भन्ने कुरा।
होइन, खाए पछाडिका फिलिङ्सहरू मात्र सेयरिङ गरेका छ नि त, अगाडि बियरका बोतल मासु सितन राखेर होइन। बद्रीजीलाई सोधौँ कि अब गायकज्यू गायिकाज्यू
त्यो हाम्रो अब डिरेक्टर कोरियोग्राफर हुनुहुन्न होइन, उहाँको कन्सेप्ट होला, त्यो हामीलाई थाहा भएन, हामी त एउटा प्रस्तुता मात्रै हो।
गायकज्यूलाई भनिदिनुहोस् त यो खासमा के हो?
के हो?
धन्यवाद। खास के हो भने सृजना प्रकाश ढकाल भाइको हो, लय शब्द उहाँको, हामी यसको गायक गायिका हौँ। यसमा एउटा के विषयवस्तुलाई समावेश गरिएको छ भने जो अहिले समाजमा विद्यमान घटिरहेको अवस्था, जुन घटिरहेको कुराहरूलाई समेट्न खोजिएको छ। खास बुढा विदेशमा घर परिवारको निमित्त दुःख गरेर वर्षौँदेखि उहाँ बिताइरहेको, फ्यामिली नेपालमा भइरहेको, अब जति बेला बियर खाएर याद आउँछ भन्ने कुरा के छ भने दिनभर काममा व्यस्त हुनुपर्छ, बेलुका आएर दिनभरिको कामको थकान मेट्ने क्रममा रक्सी खाँदै गएपछि, बियर टुच्च लाउँदै गएपछि खास प्रेमिका हुनेहरूको प्रेमिका, बुढी हुनेहरूको बुढीहरूसँग बोल्ने समय सायद त्यो हुने होला, त्यही याद आउने कुराहरूलाई र त्यसरी बिछोडिएर बस्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा त्यहाँ दर्शाउन खोजिएको जस्तो लाग्छ मलाई चाहिँ। अनि हामीले गाएका मात्रै हौँ होइन, यो सृजना गर्ने चाहिँ प्रकाश ढकाल भाइ हुनुहुन्छ, उहाँका थुप्रै सृजनाहरू छन्, त्यहीमध्ये केही फरक कन्सेप्ट उहाँको हुनसक्छ। मलाई जहाँसम्म लाग्छ मेरो बुझाइ चाहिँ त्यही लाग्छ मलाई।
तपाईँले त्यति राम्रो मौलिक गायक होइन, त्यस्ता राम्रा गीतहरू गाउनु भएको कलाकारले यो गीत गाउँदाखेरि चाहिँ कतै अड फिल भएन तपाईँलाई?
यस्तो हो,
फ्यामिलीदेखि के भने मौलिक हो।
सृजना हरेक प्रकारका गाउनुपर्छ, किनभने हाम्रो कर्म हो त्यो होइन। हामी पनि यही समाजमा छौँ, हामी पनि यही समाजमा हुर्किएका प्राणी हौँ, यही समाजमा हुर्किएका मान्छे हौँ, हाम्रो पनि घर परिवार सबै कुराहरू छ। मलाई जहाँसम्म लाग्छ यो तपाईँहरूले थोरै केही क्लिप्सहरू हेरेर होइन भन्दा पनि यसको फुल भिडियो हेरेर चाहिँ जज गर्दाखेरि राम्रो हुन्छ जस्तो
जज गर।
अहिले त 10 सेकेन्ड 15 सेकेन्डले बिताएको छ नि त अहिलेको समयमा त टिकटक हेर्ने अनि गाली गर्न थाल्ने।
लाग्छ मलाई। त्यो त यस्तो हो, खास नकारात्मक कुराहरू छिटो टिप्पणी गरिन्छ, नकारात्मक कुराहरू छिटो मान्छेहरूले लिने गरिन्छ, सकारात्मक कुराहरू त्यसो त तपाईँ मौलिक गायक भने जस्तै म लगभग दशक डेढ दशकदेखि गीत सङ्गीतमा छु, आजसम्मका हरेक सृजनाहरू मौलिक छन्, मेरो लाइभ दोहोरीहरू पनि त्यही प्रकारका छन्, कै वा वाइ ताली त खासै त्यस्तो पाए जस्तो लाग्दैन मलाई होइन। नराम्रा कुराहरू छिटो नोटिस हुन्छ नि, त्यति मात्रै हो।
भनेपछि पहिला तपाईँले ताली नपाएको भएर यसपालि टुच्च लाउने गीत गाउनु भयो हो।
मैले भन्न खोजेको मैले
अझ मैले भने यो गीत गाउँदा चाहिँ तपाईँले चाहिँ कतिको टुच्च लाग्नु भयो?
यस्तो छ, मैले भनिहालेँ यो सबै जिम्मा हामीले श्रोता दर्शक हाम्रो भगवान हो, उहाँहरूको हातमा छोडिदिएका छौँ। यो चर्चाको निमित्त अब ताली पाइएन, गाली पाइन्छ कि गाली पाएपछि पश्चातका कुराहरू ताली पाइन्छ कि भन्ने भन्दा पनि
तर तपाईँको यो अभिव्यक्ति अघि भर्खरै मैले सुने, भर्खरै सुने भनौँ न, पहिलाको जति गीत सङ्गीतमा चाहिँ ताली पाइएन, त्यसपछि यसपालि यो गाएको भन्दै गर्दा कतै लाग्छ तपाईँलाई कि म पनि गलत?
नै त्यो मैले त्यो मैले हाम्रो मित्रले भनेको कुरालाई जवाब दिन खोजे मात्रै हो। जस्तो तपाईँ मौलिक गायक हो, तपाईँ यस्तो गाउने मान्छे अहिले टुच्चबाट आउनुभयो भनेपछि सृजनाहरू हामीसँग जस्ता आइपुग्छन् त्यस्तै गाउने हो। यसमा धेरै कुराहरू सुधार्नुपर्ने कुराहरू पनि मैले सुधारेर, जस्तो गायिका बहिनी यहीँ हुनुहुन्छ होइन, लोकप्रिय गायिका हुनुहुन्छ, करोडौँ मन मस्तिष्कमा बसेको नाम हो, आवाज हो होइन। बहिनी हामी बसेर के गर्दा राम्रो हुन्छ भनेर हामी छलफल गरेरै गरेको काम हो। अब काम गर्ने क्रममा केही त्यस्ता केही त्रुटिहरू हुन सक्छन्, तर त्यो नियतवश चाहिँ गरिएको हो जस्तो लाग्दैन।
जस्तो चर्चाको लागि चाहिँ जस्तो गीत गाए पनि हुन्छ भन्ने सोचाएको हो आजभोलि नेत्र दाइमा।
त्यो त बजार के छ भन्ने कुराले पनि अलिकति फरक पार्छ। र तपाईँहरूले थुप्रै मेरा सृजनाहरू सुन्नु भएको छ, हेर्नु भएको छ, थुप्रै सृजनाहरूमा तपाईँहरू समेटिनु भएको छ। सायद चर्चाकै निमित्त आजसम्म त्यस्तो गरिएको पनि छैन र यो गीतले पनि चर्चाको निमित्त यो गरिएको जस्तो लाग्दैन मलाई। तपाईँहरूले कसरी बुझ्नु भएको छ भन्ने कुरा मात्रै।
अब पूर्णकला दिदी पनि यो गीतको विषयमा थोरै केही।
धन्यवाद सबैजनालाई। मैले चाहिँ सरस्वती गीतको शब्द हेरिन्छ हामीले होइन, नेत्र दाइले बहिनी स्टुडियोमा आऊ भन्नुभयो, म आएँ होइन। अनि यसो सरस्वती हेर्दाखेरि अहिले अधिकांश धेरै जस्तो युवाहरू परदेशिएको बेला हो यो होइन। हाम्रो नेपालको अवस्थादेखि लिएर होइन, हाम्रो गरिबताको यो माहौलमा चाहिँ एउटा बिहा गरिसकेपछि श्रीमान र श्रीमती कतिपय त कस्तो पनि भएको छ भने बिहा गरेको एक हप्तामा पनि श्रीमतीलाई छोडेर श्रीमान परदेशिएको अहिलेको विद्यमान परिस्थितिमा त्यस्तो दिनहरू पनि छ होइन। त्यस्तो हरेक प्रत्येक परिवारमा त्यो चाहिँ भएकै छ कि। त्यही भएर यसो सरस्वती शब्द हेर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अब भिडियोको पार्ट कसरी गराउनु भयो त्यो त मलाई थाहा भएन होइन, पछि मात्र अहिले भिडियो रिलिज भएपछि मात्र मैले देख्न पाएँ। शब्द हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो क्या। जस्तो सेतै हुन लाइच ओए कालो कपाल, पैसा पैसा भनेर पैसा नफाल, एउटा घरबाट श्रीमतीले परदेशमा भएको श्रीमानलाई चाहिँ त्यसरी बोलाएको छ। त्यही भएर एउटा सन्देशमूलक टाइपको गीत लागेर चाहिँ मलाई एकदमै गाउँदाखेरि।
ओके, तपाईँले शब्द हेरेर गाएँ भन्नुभयो, अहिले भिडियो हेरिसके पछाडि चाहिँ कस्तो प्रतिक्रिया रहन्छ नि तपाईँको? तपाईँ त किनकि लोहरी गीत प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ अहिले होइन?
हजुर
दोहोरी दोहोरी भन्दैछु मैले,
दोहोरी हो हजुर, लोहरी हानिदिनु भयो तपाईँ, लटपट्यो हुक्का कम भयो हजुरलाई ब्रदर।
हुक्का मैले खान्न नि हजुर बद्रीजी।
अनि भर्खरै के उडाउँदै हुन्थ्यो त्यहाँनिर उतातिर माइक हजुर?
के भनौँ,
तपाईँ त हुक्का लभर हो नि त, अघि तानिरहनु भएको
त म त तान्छु त नि, हुक्का खान कसो के त पूर्ण कलाजीलाई।
ओके, यता पूर्णजी पूर्णकलाजीले बोल्दै हुनुहुन्छ।
भिडियो पनि हेरेँ मैले, अहिले भर्खरै हेरेँ, त्यस्तो आपत्तिजनक त्यस्तो त लाग्दैन मलाई होइन। किनभने अब शब्दले गीतले मागे अनुसारको अहिलेको परिस्थितिमा चलिआएको होइन, अडियन्सको माग ठिकै लाग्यो।
किनकि अलि अगाडि बिस्ताराले पोल्यो गीतको भिडियोलाई नलेखिन होइन दर्शकहरूले शान्ति शेर्पाले यति गाली गर्नुभएको थियो, उहाँले पछि विज्ञप्ति पनि निकाल्नु भएको थियो नि त, मैले त्यो गीत हेरेर गाएको भिडियो मलाई थाहा थिएन भन्नुभयो। फेरि तपाईँको पनि यही अवस्था नआउला भन्न सकिएन कि यो गीतको भिडियो हेरे पछाडि चाहिँ।
त्यो कस्तो हुन्छ भने हामी गायिकाहरूले चाहिँ पहिले भिडियोलाई सोधेर, पहिले कोरियोग्राफरलाई सोधेर होइन, भिडियो डिरेक्टरलाई सोधेर कस्तो खालको भिडियो गराउने हो भनेर सोधेर गाइएको हुँदैन कि। पछिल्लो भिडियो पार्ट कस्तो बनाउनु हुन्छ त्यो त हामीलाई थाहा हुँदैन। मैले चाहिँ सरस्वती भन्नुपर्दा शब्द हेरेर मैले गाउँदाखेरि शब्द चाहिँ मलाई त्यस्तो नराम्रो लागेन, किनकि एउटा सन्देशमूलक बोकेको शब्द भएको भएर मैले चाहिँ त्यसरी गाएको हो। पछि अब भिडियो पार्ट त्यो त पछिको पार्ट हो नि त।
ओके,
अब यहाँ सिनहरूको पनि कुरा गरौँ न होइन, बेड सिनहरू पनि छ करिश्माजी र बद्रीजीको। हुन त निर्देशकजीलाई सोध्नुपर्ने होला, अब जस्तो सिन गर्नु भन्नुहुन्छ त्यस्तै नै गर्नुपर्ने होला होइन, तर यो सिनले चाहिँ भोलि विवादमा आइन्छ कि भन्ने लाग्छ कि लाग्दैन?
नेपालको विवाद अलि यस्तै हो, सबैलाई थाहा छ। राजनीतिको विवाद हुन्छ यहाँ, काम गर्ने मान्छेलाई काम गर्न दिँदैन होइन, काम त गर्नु पऱ्यो नि त, गरी खानु परेन, भात खानु पर्दैन, कामै नगरिदिनु। राम्रो काम गरेको छ त केही नगरिकन होइन, खै त भिडियो त सिधै कोमामा जान्छ त नि।
तर गाली कमेन्ट हेर्ने हो भने धेरै गाली आउँछ नि तपाईँको म्युजिक भिडियोमा, तपाईँले पनि निहाल्नु भयो होला त्यो कुरा त।
काम गर्ने काम हाम्रो हो, नयाँ कुरा दिने काम हाम्रो हो, नयाँ काम हामीले दिने हो, कुरा क्रिएसन गर्नुपर्छ हामीले, बुझ्नुभयो नि होइन। ऊ त्यो पब्लिकले के भन्यो, तपाईँले के भन्नुभयो, त्यो भाइले के भन्यो भनेर सुन्न थाल्यो भने क्रिएसन, क्रिएटिभ माइन्ड खोइ।
तपाईँले यो गीत कसको लागि बनाउनु भयो खास?
मैले कहाँ बनाएको हजुर?
खेल्नु त भएको छ नि, अभिनय त गर्नु भएको छ नि।
त डमी जस्तै खेलाइदियो मलाई, डाइरेक्टरले बोलाएपछि जानु पर्यो, काम छ।
पब्लिकले के भन्यो भन्दै गर्दा त सुन्नु, पब्लिकले के भन्यो भन्दै गर्दा तर तपाईँले यो गीत त पब्लिककै लागि बनायो नि, सम्भव होइन र?
मैले यसमा खेलेको होइन, इफ मैले बनाएकै हुन्थ्यो भने पनि कुनै नराम्रो काम गरेको छैन यहाँ,
त्यो खेले पनि त दर्शकले हेर्ने होइन भने, पब्लिकले हेर्ने होइन भने,
त उनीहरूको लागि त बनाएको नि।
अनि उनीहरूले किन गाली गर्छन् तपाईँलाई भन्ने प्रश्न हो बहिनीको।
गाली त आमाले छोरालाई पनि गर्छ त नि, किन जन्माएको त?
त्यो त राम्रो काम गरोस् भनेर गाली गरे हो नि, सुध्रिनको लागि।
केलाई राम्रो भन्छ? कहाँ छ राइट, कहाँ छ रङ? कसले भन्छ राइट रङ? राम्रो काम नै, राम्रो काम खत्रै चल्ने भने शिव पार्वतीको भयो होइन, राम लक्ष्मणहरूको कथा यस्तो यस्तो छ नि एक्टिभिटी, मलाई लास्ट मनपर्ने हो, तर कसले हेर्छ?
भने के त अब मापदण्ड के हो त त्यसको?
म आफै चाहन्न यस्तो सबै यो भिडियोहरू छ नि।
होइन बद्री, दर्शकहरूले जज गर्ने हो नि, दर्शकहरूले केही मापदण्ड त बनाइदिनु भएको छैन, अरू जज गर्ने हो, कम्युनिटी नै हो त जज गर्ने एउटा माध्यम त, अरू केही छ र तपाईँको विचारमा राम्रो नराम्रो भन्नलाई?
हेर्नुहोस्, नलेज बिनाको देश भइसक्यो पहिलो कुरा। नलेज कहाँ छ यहाँ? नलेज छ यहाँ?
होइन त तपाईँको सोचमा फरक पर्ने कुरा हो त्यो त।
देख्नुहुन्छ कहीँ? मेरो के सोचमा हामी क्रिएसन गर्ने मान्छे हो नि त, राइट? हामी दिनरात पसिना बगाएर हुन्छौँ, उनीहरूले देखिरहेको हुन्छ, हुँदैन नि होइन? क्रिएसनै छैन देशमा त, वा हलिउड र बलिउडको हेरेर हुन्छ।
म के बोलिनँ हजुर भन्नुहोस् त।
करिश्मा चाहिँ चाँडो शब्द हान्दैन त भएन यस्तरी यार, कम यतातिर यार।
म के बोल्नु के, सबै हजुरले बोलिसक्नु, मैले चाहिँ के बोल्नु?
होइन म त झुटो होइन, मलाई झुटो बोल्नु भन्नुहुन्छ यहाँतिर, सबैको ठाउँमा रिस्पेक्ट इज्जत यो त्यो इज्जत त्यो होइन नि त।
सोध्नु पऱ्यो नि त दाइले, सोध्नु पऱ्यो नि त। अब हजुर सबै स्टार्टिङ हजुरले सोधिराख्नु हजुर।
तपाईँको घमण्ड चाहिँ सधैँभरि यस्तै हुने हो, अलिकति रियलाइज हुँदैन म अलिकति ठुलो भएँ भनेर।
नबुझेको जति मान्छेले बुझिरहेछ राइट now होइन, जतिले बुझिरहेछ उहाँलाई थाहा छ बद्री भाइले एकदमै राइट बोलिरहेछ, सत्य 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 बोलिरहेछ। यिनीहरूकै छोराछोरी भोलिको दिनमा मैले क्रेजी बनाउनु पर्नेछ, राइट? त म अहिले यिनीहरूलाई नराम्रो म्यासेज दिनै सक्दिनँ कुनै पनि हालतमा।
ए यो गीतमा चाहिँ के छ नयाँपन?
केही छैन बियरको बोतल
यो विक्रम चौहान सरले डाइरेक्सन कोरियोग्राफी गर्नुभएको छ होइन, उहाँ सरसँग फर्स्ट भेट भयो मेरो।
डाइरेक्सन र कोरियोग्राफी
खास भन्नुपर्दा प्रोजेक्टमा हाल्ने नै उहाँले हो मलाई होइन, उहाँले भनेर हो, मलाई पछि थाहा भएको विक्रम सर हुनुहुन्छ त्यहाँ भनेर होइन, अनि करिश्मा भनेर पनि पछि थाहा भयो। र अब करिश्माको लेभल अर्कै छ है खास भन्नुपर्दा होइन, किनभने स्ट्रगल लास्टै छ। त्यो हामीले जस्तो उहाँहरूले मुभ गराइदिनु भयो त्यस्तै मुभ भएको। स्टोरी कहाँ के बगिरहेछ, कहाँ के थाहा छ, हामीलाई केही थाहा छैन त्यसको विषयमा भनिदिउँ म होइन। यो प्रोजेक्टमा मैले काम गरेको, जे मलाई डाइरेक्टरले भन्यो म त्यही गरेको मात्रै हो, किनभने हामी काम गर्न गएको गर्नै पर्छ। उहाँले गीत गाए जस्तै हो, सेम सेम यसमा म पनि काम गर्नै गएको त्यहाँ।
भनेको तपाईँलाई थाहा थिएन।
कसरी थाहा हुन्छ? थाहा हुन्छ र पहिला
पहिला त कन्सेप्टहरू त भनिदिनुहुन्छ नि त डाइरेक्टरज्यूहरू।
तर तपाईँको लागि नयाँ विषय हो र यहाँभन्दा अगाडि तपाईँ यही विषयवस्तु गरेको अनि थाहा छैन भन्ने, नयाँ फिल्डमा आएको भए पो नयाँ कुरामा चाहिँ टेस्ट भयो भने।
यस्तै। अब हेर्नु न यहाँ पत्रकारहरूलाई थाहा छैन, पत्रकारलाई थाहा छैन। पहिला पहिलाको भिडियोहरू म डाइरेक्सन गर्थेँ, म स्टोरी लेख्थेँ, यसमा जस्ट म काम गर्न गएको छु, राइट? अब विक्रम चौहान थाहा छ, धेरैलाई थाहा होला इन्डस्ट्रीको मान्छेलाई होइन, उहाँ धेरै ठुलो मान्छे हो डाइरेक्टरमा होइन, नाम धेरै अगाडि आउँछ नि, बिजी मान्छे हो नि।
बिजी, एकदम बिजी चलेको।
उहाँले गरेको कामलाई अब यस्तो प्रश्न मिल्दै मिल्दैन नि, उहाँले बोल्ने हो नि त त्यसको विषयमा होइन, हामीलाई त जे गराउनुहुन्छ त्यही गरेको।
ओके, केही छ? गीत त सुनाउन न त होइन दाइ? ल
एक लाइन गाइदिनु, एक लाइन।
अत्यन्तै कोकिल कण्ठ आवाजकी धनी लोकप्रिय गायिका यहाँ हुनुहुन्छ।
दाइ प्लिज प्लिज दाइ, मैले बिर्सेँ।
बहिनीको अगाडि मेरो खासै त्यति राम्रो सुन्दैन होइन, ठिक छ।
दुईजनै हुनुहुन्छ भने दुईजनाले गरिदिनु न।
यो टिमसँग जोडिने सबै साथीहरूलाई म अन्तर हृदयदेखि धेरै धन्यवाद दिँदै प्रकाश ढकाल भाइको शब्द सङ्गीत हो यो होइन। एक लाइन म गाउन चाहन्छु। कममा छुट्टी भएको भए भर्खर आउँथे उडी, साह्रै न्यास्रो लागेको छ हेरौँ न खै बुढी। काममा छुट्टी भएको भए भर्खर आउँथे उडी, साह्रै न्यास्रो लागेको छ हेरौँ न खै बुढी। बियर खाएसी तिम्रै याद बल्झियो, बियर खाएसी तिमीलाई पनि ल्याउँछु प्यारी प्यार आएसी। हे तिम्रै याद बल्झियो बियर खाएसी, तिमीलाई पनि ल्याउँछु प्यारी प्यार आएसी। ओइ तिमीलाई पनि ल्याउँछु प्यारी प्यार आएसी। फोन गरेर बुढा छिटो आउनुहोस् न नेपाल, तपाईँ बिना होइन म एक्लो भयो, यतिका वर्ष भयो हामी छुटेको भन्दै गर्दा म तिमीलाई विदेश ल्याउने प्रक्रियामा छु, कागजपत्रको प्रक्रियामा छु भन्ने सम्भवतः त्यही विषयवस्तुलाई उहाँ आफै अस्ट्रेलियामा हुनुहुन्छ गीतकार। यो विषयमा म अझ उहाँलाई एकचोटि राम्रोसँग सोध्नेछु पछि।
हुन्छ, हजुरको पनि एक लाइन जाओस् न त।
शब्द भनिदिनु न त।
घरबार राम्रो भएपछि जे गरे नि पाइयो, पिआर सिआर केही चाहिँदैन, मलाई तिमी चाहियो, फर्क नेपाल, कति वर्ष विदेशैमा फर्क नेपाल, पैसा पैसा भनेर पैसा नेपाल।
घरबार राम्रो भएपछि जे गरे नि पाइयो, पियर सियर केही चाहिँदैन मलाई तिमी चाहियो, फर्क नेपाल कति वर्ष परदेशैमा फर्क नेपाल, पैसा पैसा भनेर पैसा नफाला, पैसा पैसा भनेर पैसा नफाला, ए पैसा पैसा भनेर पैसा नफाला।
पैसा नफाल, पैसा पैसा भनेर पैसा नफाल, यही नै हो स्पेसल यो गीतको चाहिँ।
मैले चाहिँ यही शब्द हेरेर एकदमै इम्प्रेस्ड भएको होइन, किनकि एकदमै राम्रो छ यो शब्द।
के हो,
जो चाहिँ विदेशमा आफ्नो श्रीमानसँग बिछोडिएर बसेको श्रीमतीले आफ्नो श्रीमानलाई पोखेको कहानी हो होइन। अब कतिपय श्रीमतीहरू कतिपय श्रीमानहरू भर्खरै बिहा गरेर छुट्टिएर हप्ता दिनमा छुट्टिएर बसेको पनि छ नि त। त्यो पीडा भोग्ने श्रीमतीलाई नै थाहा होला, श्रीमानलाई नै थाहा होला। जो चाहिँ छैन, मैले त बिहा भएदेखि मेरो श्रीमान मसँगै हुनुहुन्छ होइन,
तपाईँले चाहिँ पीडा भोग्नु भएको छै छैन?
टाढिनु भएको छैन।
टाढिनु भएको छैन।
सँगै हो सधैँ
त्यही भएर चाहिँ मैले चाहिँ त्यस्तो पीडा भोग्नु परेको छैन। अहिले मैले भोग्नै पर्दैन, किनकि समस्त अहिले हाम्रो नेपालमा भएको यो प्रत्येक घर घरमा छ होइन।
लकी हुनुहुँदो रहेछ।
यो छुटिँदाखेरिको पीडा त्यहीलाई मात्र, जसलाई मात्र थाहा हुन्छ, जसले भोगिरहेको हुन्छ होइन। त्यस्तै त्यस्तै शब्द बोकेको, भाव बोकेको गीत भएको भएर म चाहिँ इम्प्रेस्ड भएर गाएको गीत हो।
हुन्छ हुन्छ, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, सबैजनालाई।
बद्रीजीले एक गीत गाउनुहुन्छ कि नयाँ गीत?
कुन नयाँ गीत?
त्यही गीत,
अहिलेको।
म कहाँ बिर्सिहाल्छु नि, म त कहाँ गाउँछु र, म सिङ्गर हो
त्यही गीत।
म गाएकोले त।
र भनेको।